अब अर्को पनि सुन बेचेर खान आँटिस भनेर भन्दा अर्को पनि छ मेरो घाँटीमा लाग्छ, त्यो पनि खान्छु भन्दै भन्यो। त्यति हो बोलेको, त्यहाँदेखि थाहा छैन मलाई।
त्यति
अब मैले देखेको त अब ए लु भन्नु
मैले सोध्नै बाँकी छ।
त्यो खालको खासै खराब खालको चाहिँ होइन, तर पनि अब हल्का चाहिँ टर्चर चाहिँ अब देउर पनि हो, आफ्नो मान्छे पनि भन्न मिल्दैन, अलिक हल्का चाहिँ टर्चर दिने नै हो मान्छे पनि।
हजुर।
अनि अब आमाले पनि हल्का टर्चर दिएकै हो।
अनि अघि हामीले उहाँको श्रीमानसँग होइन, उहाँको आमासँग कुरा गर्दा त उहाँले त मसँग मात्र झगडा गर्थेँ, मैले त केही पनि गर्दिनँ थिएँ भन्नुहुन्थ्यो त।
अब त्यस्तै सानोतिनो घरैसी झगडामा अब ऊ त्यस्तो नराम्रो सोच विचार गरेर अलिकति चाहिँ मान्छे खराबै हो है,
एउटा बुहारीको तर्फबाट तपाईँले भन्नुहुन्छ बुहारीको चाहिँ झगडा, बहिनीको चाहिँ झगडा पर्थ्यो भनेर भन्नुहुन्छ होइन?
खासै झगडा चाहिँ होइन। यसले आमाले अब बुढी मान्छे हो होइन, नराम्रो तरिकाले राम्रै तरिकाले सम्झाउने, तर उसलाई चाहिँ नराम्रो तरिकाले सोच गरी यस्तै हुन्छ मेरो दिमागमै अर्कै आउँछ सोच विचार, मरौँ कि या कहीँ जाउँ कि जस्तो हुन्छ भनेर भन्थ्यो। अब म योसँग बस्दिनँ भन्ने खालको चाहिँ कुरा गर्थेँ होइन।
यो पनि
म
तपाईँ त एउटा छोरी मान्छे होइन, तपाईँको देउरानी पनि कुरो त जेस मनको कुरो त खोल्नुहुन्थ्यो होला नि त, यस्तो यस्तो भनेर।
खोल्थेँ है, उसँग चाहिँ राम्ररी नै अब यसरी बस्नुपर्छ अब भन्थेँ, आ म बस्दिनँ।
दर्शकवृन्द, मोरङमा एउटा अचम्मको घटना भएको छ। एकजना महिला सुँगुरलाई बिर खोज्न जाँदाखेरि आफ्नो 7 वर्षीय छोरालाई छोडेर बेपत्ता भएकी छिन्। उनका श्रीमान अहिले मिडियामा आएका छन् र उनको श्रीमानले श्रीमतीको खोजी गरिरहेका छन्। तसर्थ दर्शकवृन्द, हामीहरू उहाँसँग कुराकानी गर्दैछौँ। तपाईँले यो भिडियो अन्तिमसम्म हेरेर के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला।
आज हामीले
रत्नबहादुर विकको श्रीमती निर्मला विक आखिर कहाँ जानुभयो त, कोसँग जानुभयो, उहाँहरूले अन्तिम पटक कहिले देख्नुभयो र कस्तो अवस्थामा देख्नुभयो, हामी पालै पालो सोध्दै जानेछौँ। पहिले हामी आमासँग सोध्नेछौँ। आमा, स्वागत छ हजुरलाई।
अब मैले देखेको त अब ए लु भन्नु अब यस्तो त कहिले परेको छैन।
मैले सोध्नै बाँकी छ। आमा, अरे हो, केही छैन, अब हामी सिकाइहाल्छौँ नि, सोध्छौँ मात्र।
अब तपाईँहरूले अब सिकाउनु पनि पर्यो।
आमाले यहाँ बुहारी होइन, गाउँले बुहारी हो नि?
होइन देउरानी मेरो त
ए गाउँले देउरानी कि देउरानी नै हो?
देउरानी सासू र हाम्रो यो भाइहरूको हाम्रो एउटै आमा हो।
ए ल, केही छैन, तपाईँको आफ्नै मान्छे हुनुहुँदो रहेछ होइन?
आफ्नै मान्छे हो।
उहाँ त हराउनु भएछ नि त, कहाँ जानुभयो?
खै कहाँ जानुभयो भयो अब थाहै छैन कहाँ।
तपाईँले अन्तिम पटक कहिले देख्नुभयो?
अन्तिमपल्ट मैले देखेको छुइनँ।
अन्तिम पटक भन्नाले यो घरमा चाहिँ उहाँ हराउनुभन्दा अगाडि कहिले भेट भएको थियो उहाँसँग?
हराउनुभन्दा अगाडि मैले पहिलो दिन देखेको थिएँ, त्यो हिँडेको दिन चाहिँ देखिनँ।
ए हिँड्नुभन्दा अघिल्लो दिन चाहिँ तपाईँले देख्नुभयो, कस्तो अवस्थामा देख्नुभयो त?
अघिल्लो दिन चाहिँ अनि देखेको थिएँ। होइन राम्रै अवस्थामा थियो, घरमै थियो।
अनि तपाईँको देउरानी त हल्का रक्सी सक्सी खाएर हिँड्नुहुन्छ अरे,
खानुहुन्थ्यो खानुहुन्थ्यो अलिअलि अलिअलि।
खानुहुन्थ्यो, खाएर हिँड्नुभयो भनेर उहाँको श्रीमानले आरोप लाउनु भएको छ।
हो खानुहुन्थ्यो त्यसो त।
तपाईँ पनि त्यसै भन्नुहुन्छ? तपाईँको देउरानी खाएर हिँड्नु भन्नुहुन्छ?
रक्सी त खानुहुन्थ्यो अलिअलि हलुक्का।
होइन, खाएर हिँडेको हो त
खै के त्यो चाहिँ अब खै कस्तो के भएर हिँडेको हिँडेको त्यो थाहै छैन हामीलाई। अनि
कि तपाईँको देवरले चाहिँ डङ्की डङ् पिटेर हिँडेको?
होइन त्यसरी पिट्थेन। अब कोही कोही बेला त ठाक्टो ठुक्टो झर्दो हुन्थ्यो।
अब घरभित्रको कुरो तपाईँलाई थाहा छैन कि बा?
होइन त्यतिखेर चाहिँ त्यस्तो भएको होइन। अब सबैले अब यी छिमेकी उसको आफ्नै स्वयं जेठानी छ, हामीले थाहा पायौँ न त्यस्तो भएको थिएन भन्नुहुन्छ अनि।
ए त्यतिखेर हजुर। ल आमाले तपाईँको देवरले कुटेको बेला थाहा पाउनु भएन होला, भित्रभित्र टर्चर पनि दिनुहुन्थ्यो होला होइन?
मैले होइन होला, अब आफ्नो अब कोही कोही बेला त्यस्तो हुनु पनि सक्थ्यो होला, तर हामीले थाहा पाएको चाहिँ त्यस्तो थाहा पाएन।
के भएर हिँडे जस्तो लाग्छ हजुरलाई?
खै त अलिकति अलिक कस्तो मगज जस्तो गरी हुन्थ्यो उसको, अलिक
मतलब कस्तो दिमाग खुस्किएको जस्तो?
अलिक उसको अलिक त्यस्तो त्यस्तो जस्तो पनि थियो।
ल मैले छिङ यता साइडमा आएँ, हाम्रो दिदी बहिनीको हुनुहुन्छ, स्वागत छ हजुरलाई।
लु लु अरूले अब भन्नु है, म त अब खै।
स्वागत छ।
तपाईँको के पर्नुहुन्छ उहाँ?
म यसो गाउँको छिमेकी पर्छु भनौँ न, फुपूको देउरानी हो।
छिमेकी पर्नु, फुपूको देउरानी। उहाँ त हिँड्नु भएछ नि त होइन?
हिँड्नु पऱ्यो, म त पछाडि मात्रै सुनेको, हराएको 6-7 दिनमा मात्रै
हराएको 6-7 दिनसम्म यहाँनिर कतै हल्ला भएन।
थाहा नै थिएन। त्यो पनि उसको श्रीमान हाम्रो घरमा आउँदाखेरि मेरो बुढी हरायो भन्दाखेरि चाहिँ म थाहा पाएको त्यतिखेर
ए उहाँको श्रीमानले नै बुढी खोज्दै आउनुभयो त्यतातिर तपाईँको घरतिर।
चाहिँ। त्यतिखेर चाहिँ मेरो श्रीमानसँग बोल्दै यता त्यता यसरी हरायो ज्वाइँ भन्दाखेरि भेटिएन भन्दाखेरि थाहा पाएको, न त थाहा पाइनँ म त।
त्योभन्दा अगाडि तपाईँले उहाँलाई कहिले देख्नुभयो?
त्यो हराउनुभन्दा निकै अगाडि त खोजेर ल्याएपछि पछि भेटे देखेको थिएँ, त्यो बाख्रा पुऱ्याउनु जाँदै थियो।
हजुर।
अनि त्यहाँदेखि तिमी त यसरी हरायो अरे त भनेर भन्दाखेरि अँ म यसरी बसेर आएको हो, अब अर्को पनि सुन बेचेर खान आँटिस भनेर भन्दा अर्को पनि छ मेरो घाँटीमा लाग्छ, त्यो पनि खान्छु भन्दै भन्यो। त्यति हो बोलेको, त्यहाँदेखि थाहा छैन मलाई। त्यहाँदेखि देखिनँ,
त्यतिखेर के मापसे रक्सीहरू खानु
खाएको थिएन। बाख्रा पुर्याएर जाँदैछ, आमा छोरा बाख्रा लगेर जाँदैछ, अब खाएको त्यो थिएन, त्यो उही जान्दछ।
के यो मजाक मजाकमा भनेको हो कि कस्तो?
अब त्यो बाटोमा देखेको, अब हाँस्दै हाँस्दै भन्दै गयो भन्नु चाहिँ। अब उसको छोरा पनि थियो होइन, जाँदैछ बाख्रा पुऱ्याएर, त्यति भेटेँ, त्यहाँदेखि भेटिनँ।
ल हस्, म फेरि नजिकै पल्लो घरको आन्टी दिदी भाउजू के पर्नुहुन्छ उहाँलाई सोध्छु। स्वागत छ हजुरलाई।
हजुर धन्यवाद।
हजुरको के पर्नुहुने यहाँ हराउनु हुने?
मेरो देउरानी हो।
देउरानी, तपाईँको देवरको श्रीमती होइन?
देउरानी हजुर।
कस्तो हुनुहुन्थ्यो उहाँ?
ओ अलिकति मान्छे चाहिँ ठिक ठिकै हो होइन, तर अलिकति अलिकति कस्तो कस्तो खालको, अलिक मगज अलिक कस्तो कस्तो खालको छ, खुस्किएको पनि होइन होइन, अलिकति खाँदाखेरि चाहिँ अलिकति टेन्सन गर्ने खालको, अलिक
मगज खुस्केको जस्तो। हजुर। ए, खाने बित्तिकै टेन्सन गर्ने।
गर्ने खालको थियो। अन्त नि अलिकति
कतै तपाईँको देवरले कुटेर पो हो कि
त्यस्तो त अब भित्रभित्र त होला, त्यो आफ्नो ठाउँमा छ, तर बाहिर रूपमा चाहिँ त्यस्तो अलिअलि त यसो ठाकठाक ठुकठुक त पर्थ्यो, तर पनि अब पर्थ्यो हल्का, त्यो त देखाएको छैन होइन हिर्काएको चाहिँ।
होइन? तपाईँको यहाँ टाँसिएको घर छ, थाहा हुँदैन थियो? पर्थ्यो नि होइन? हिर्काउनु पनि हुन्थ्यो होला, पिट्नु पनि हुन्थ्यो होला। हजुर।
अब कहिले कहिले पहिला
नहिर्काइ त कसरी एउटा छोरी मान्छे चाहिँ लापत्ता बेपत्ता हुन्छ?
पहिला पहिला पनि त्यस्तै गरेको हो नि त, हिँड्ने हो होइन।
पहिला पनि त त्यसै कारण त्यस्तै होला नि त, कुनै न कुनै कारण थियो होला हिँड्नु पनि।
दुई तिन म योसँग बस्दिनँ भन्ने खालको चाहिँ कुरा गर्थेँ होइन। म
तपाईँ त एउटा छोरी मान्छे होइन, तपाईँको देउरानी पनि कुरो त जेस मनको कुरो त खोल्नुहुन्थ्यो होला नि त, यस्तो यस्तो भनेर
खोल्थेँ है उसँग चाहिँ राम्ररी नै, अब यसरी बस्नुपर्छ अब भन्थेँ। आ म बस्दिनँ, के अरे त्यस्तो भविष्यका कुराहरू चाहिँ उसले बुझ्दै नबुझ्ने खालको केटी क्या।
होइन? जस्तो तपाईँलाई त उसले आफ्नो समस्या सुनाउँथिन् होइन, तपाईँले सम्झाउनुहुन्थ्यो। त्यो सम्झाउँदाखेरि उहाँले के भन्नुहुन्थ्यो आफ्नो प्रमुख समस्या चाहिँ?
म सम्झाउँथेँ
जस्तो श्रीमानले पिट्ने, सम्पत्ति नहुने अथवा छोराछोरी के हो आडाङगुडुङ के के हुन्छ नि।
त्यस्तो केही नै नभन्ने होइन, किन चाहिँ त्यसरी तँ यसरी लापरवाही गर्दैछस्, यसरी बदमास हुँदैछस्, त्यस्तो खराब मान्छे, अब तँ त त्यस्तो खालको हो त केटी होइनस् त, किन यसरी गरिस् भन्दाखेरि आ म बस्दिनँ, मलाई बस्नै मन लागेको छैन, मलाई के हुन्छ हुन्छ घरिघरि यस्तै हुन्छ, मेरो दिमागमै अर्कै आउँछ सोच विचार, मरौँ कि या कहीँ जाउँ कि जस्तो हुन्छ भनेर भन्थ्यो।
हजुर। ए, कतै मानसिक सन्तुलन मतलब त्यस्तै पागल पागल हुन आँटेको जस्तो पनि हुन्थ्यो?
त्यस्तो त्यस्तो हुन्थ्यो, तर खाएको बेलामा चाहिँ है, नखाँदा चाहिँ सही थियो।
ए
अनि मैले देवरलाई पनि भनेँ, अनि अलिकति टर्चर भयो नदिनु, अनि यसलाई दबाई गर्न लैजाउँ न एकचोटि धामी देवारीकोमा लैजाउँ भनेँ मैले होइन। भन्दाखेरि अब बिस्तारै खै हुनु भएको जस्तो नि मलाई लाग्दैन, के गर्नु अब भनेर चाहिँ भन्ने। अनि अलिकति अब बिमार पनि भएको जस्तो जस्तो पनि होइन होइन जस्तो पनि, खै म त केही नै बुझ्नै सक्दिनँ।
जस तपाईँहरूले ठम्माउन सक्नु भएन, तपाईँ यहीँको छिमेकी भएर पनि देउरानी कुन अवस्थामा छिन् भन्ने कुरा जस हल्का चाहिँ लागेको हो, तर त्यस्तो फिल भएन होइन?
त्यो त्यस्तो चाहिँ भएन खासै, राम्रै मान्छे हुनु चाहिँ होइन, तर पनि अब त्यस्तो खालको खासै खराब खालको चाहिँ होइन, तर पनि अब हल्का चाहिँ टर्चर चाहिँ अब देउर पनि हो, आफ्नो मान्छे पनि भन्न मिल्दैन, अलिक हल्का चाहिँ टर्चर दिने नै हो मान्छे पनि।
हजुर हजुर।
अनि अब आमाले पनि हल्का टर्चर दिएकै हो।
अनि अघि हामीले उहाँको श्रीमानसँग होइन, उहाँको आमासँग कुरा गर्दा त उहाँले त मसँग मात्र झगडा गर्थेँ, म त केही पनि गर्दिनँ थिएँ भन्नुहुन्थ्यो त।
अब त्यस्तै सानोतिनो घरैसी झगडामा अब ऊ त्यस्तो नराम्रो सोच विचार गरेर अलिकति चाहिँ माइन्डले खराबै हो है,
एउटा बुहारीको तर्फबाट तपाईँले भन्नुहुन्छ बुहारीको चाहिँ झगडा, बहिनीको चाहिँ झगडा पर्थ्यो भनेर भन्नुहुन्छ होइन?
खासै झगडा चाहिँ होइन। यसलाई आमाले अब बुढी मान्छे हो होइन, नराम्रो तरिकाले राम्रै तरिकाले सम्झाउने, तर उसलाई चाहिँ नराम्रो तरिकाले सोच्नु।
तपाईँको यो घरको मान्छे आफ्नै देवर हो त?
आफ्नै देवर हो
तपाईँले चाहिँ के सासूलाई राख्नुभएको छैन त नि?
छैन, अब सासू मान्नुहुन्न, कान्छा छोराकै बस्छु भन्नुहुन्छ,
उहाँ चाहिँ कान्छा छोरा कहाँ बस्छु भन्नुहुन्छ?
मान्नुहुन्न, अनि के गर्नु, ससुरा नि मान्नुहुन्न, सासू पनि मान्नु।
सासू मात्र कि ससुरा पनि? किन रहेछ त? तपाईँ पनि बा त्यस्तै उहाँहरूसँग झगडा गर्नुहुन्छ कि?
अब उहाँहरूकै म कान्छा छोरासँगै बस्छु भन्नुहुन्छ। अनि अब मैले अब आउनु नभन्दाखेरि नजिक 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 म बस्दिनँ,
बाबै छोरा नि एक्लै हुनुहुन्छ है, कान्छा छोरा नि होइन, जेठा छोरा नि एक्लै बाबै त। ल।
बाबै पनि एक्लै, आमा पनि एक्लै
ए तपाईँले बा भन्नुभएको छैन कि आमा मसँग बस्नु भनेर भन्नुभएको छ?
बस्नु भन्छु म। भन्दाखेरि के भन्नुहुन्छ भने नजिक नजिक मेरो के अरे यता छोरालाई बेपत्ता पर्दा मैले सहयोग गर्नुपर्छ, गाह्रो हुन्छ, एउटै छोरो, अब कान्छो छोरासँगै म त बस्छु, मैले पहिल्यैदेखि बसेको हो, म अरू छोरासँग बस्दिनँ भन्नु।
ए हजुर। अलिक आमाले चाहिँ कान्छो छोरालाई च्यापेको जस्तो देखियो होइन?
हजुर हजुर, त्यसो चाहिँ भयो।
ल हामी अब अन्तिममा छौँ। तपाईँको देउरानी कहाँ हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ थाहा छैन होइन? तपाईँ यो भिडियो हेर्दै गर्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, के सन्देश दिनुहुन्छ र तपाईँको बहिनीलाई के सन्देश दिनुहुन्छ?
म के सन्देश दिन्छु भने है, मेरो एकदम राम्रो खालको देउरानी हो होइन, एकदम राम्रो मजाको केटी छ।
हजुर
अब हुनु त अब उसलाई उमेरै अलिक बढ्दै भएको होला, तर पनि उसलाई अब भर्खरकै केटी छन्, तर पनि एकदम राम्रो मान्छे हो होइन।
हजुर,
अनि त्यस्तै दिमाग भए पनि हामी औषधिहरू गर्छौँ, त्यस्तो माइन्ड खराब भयो भने पनि जहाँ भए तापनि ऊ आउन सकेको होस्, उसलाई हामी आउन आओस् भन्न चाहन्छौँ।
आओस् भन्न चाहनुहुन्छ होइन? हस् त दर्शकबिन, यतिखेर हामी मोरङको मिक्लाजुङमा छौँ र एकजना व्यक्तिको श्रीमती लापत्ता भइराख्नु भएको छ। हामीले स्क्रिनमा उहाँको श्रीमती, उहाँ अहिले चेलीबेटीहरूको आफन्त पर्ने ती बहिनीको फोटो हामी स्क्रिनमा देखाउँदैछौँ। कृपया उहाँ जहाँ हुनुहुन्छ तपाईँले देख्नुभयो भने कृपया हामीलाई सम्पर्क गर्नुहोला।
र सक्दो भिडियोलाई सेयर गर्नुहोला भन्दै आजको भिडियोबाट पनि बिदा चाहन्छौँ। नमस्कार।